गाइस, यो चाहिँ सपु मेजा है। सपु मेजा चाहिँ यस्तो हुँदो रहेछ। अनि यसमा चाहिँ कस्तो हुन्छ भने यो साइडमा चाहिँ यस्तो धागो आउँदो रहेछ। मलाई चाहिँ याद भएन होइन, ल्याउने बित्तिकै गम्मै खाएर यो धागो पनि खाइदिएछु। खासमा यो धागो निकाल्नु पर्ने रहेछ, यसरी समाउनु पर्ने रहेछ, मलाई थाहा नभएर होइन। अब म एउटा टेस्ट गर्छु है, तपाईँहरूलाई यो देखाउँछु कसरी खाने भनेर।
भुँडी नै फुल्यो यार।
यो धागोको यताको पार्ट चाहिँ फाल्नु पर्ने रहेछ। अहिले चाहिँ मैले धागैसित खाइरहेको, यसो गरेर। यो चाहिँ बफको बोन म्यारो। गाइस, तपाईँहरूले पनि यसरी चाहिँ खानु होला। मैले चाहिँ थाहा भएन फर्स्टमा, धागै शुद्ध निकालेको, निकालिनँ अनि यो धागोसहित खाएछु। म अब घर जाने बित्तिकै घर नजिकैको मेडिकलमा म गएर सोधै हेर्छु। यस्तो धागो चाहिँ खाएँ क्या मैले। यसमा यहाँ गाँठो पारे आउँदो रहेछ नि त, यो मासु पनि कडा छ, त्यही भएर धागो मलाई यादै भएन क्या, गम्मै खाइदिएँ नि त।
हो र, तपाईँलाई यादै भएन?
अनि केटी हेर, यादै भएन।
किन याद नभएको त?
यो धागो निकाल्नु भएको।
भन्नु न दिदी, रैनी दिदी। हौ, त्यो ख्याल क्या त्यसरी।
यसो यति चाहिँ फालिदिनु पाएँ।
अरूले त त्यो तातो तातै खान्छ, त्यो पनि निकालेर खान्छ, धागो फालेर खान्छ।
यहाँ धागै खाएन,
धागो यसरी फुस्किन्छ हौ, त्यो रोल गरेको हुन्छ।
कत्रो धागो थियो मलाई यादै भएन यहाँ।
जे होस्, मैले आज धागो खाएँ भन्न।
जे होस्, आज मैले सपु मिर्चा खाँदा चाहिँ धागोसहित खाएँ।
मिठो भयो? धागोको स्वाद कस्तो थियो?
धागोको टेस्ट नै आएन यहाँ, मैले धागो अल्झेकै थाहा भएन। यो मासु यस्तो कडा छ अनि चुरुम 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 चपाएको डर लाग्यो मलाई के हुन्छ कि भनेर।